नमस्ते यहाँहरू सबैलाई। मेरो युट्युब च्यानल लिखितममा म हरिश्चन्द्र सुवेदी यहाँहरू समक्ष नियमित भिडियो प्रस्तुत गर्ने क्रममा आज पनि एउटा निकै ज्ञानवर्धक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो हजुरहरूले प्रायःजसो जिज्ञासा राखिरहनु विषयसँग सम्बन्धित नै छ, जुन हजुरहरूले बुझ्न खोजिरहनु भएको, कसैसँग जान्न चाहिरहनु भएको विषयसँग सम्बन्धित पनि हुन सक्छ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो निकै उपयोगी छ, ज्ञानवर्धक छ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। साथै मेरो युट्युब लिखितमलाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। बकसपत्र भनेको के हो? बकसपत्र भनेको कुनै पनि व्यक्तिले कसैलाई लालन पालन, स्याहार सुसार लगायत अन्य कुनै पनि किसिमबाट सेवा गरी खुसी तुल्याए बापत खुसी हुने व्यक्तिले खुसी तुल्याउने व्यक्तिलाई बक्सिस इनाम स्वरूप आफ्नो नाम हकभोग संरक्षणमा रहेको चल अचल सम्पत्ति निशुल्क रूपमा दिनुलाई बकसपत्र भनिन्छ। बकसपत्र सम्बन्धी व्यवस्था नेपालको मुलुकी देवानी संहिता ऐन 2074 को दफा 406 मा यसको व्यवस्था गरिएको। बकसपत्र दुई किसिमका हुन्छन्, जुन यस प्रकार छ। हालैको बकसपत्र भन्नाले बकसपत्र पाएकै मितिबाट भोगचलन सुक्री बिक्री गर्न पाउने गरी गरिएको बकसपत्रलाई हालैको बकसपत्र भनिन्छ। हालैको बकसपत्र दिइसकेपछि बकसपत्र दिने व्यक्तिले लिखत बदर गर्न सक्दैन र हालैको बकसपत्रलाई अनिवार्य रूपमा रजिस्ट्रेसन पास गराउनु पर्दछ। हालैको बकसपत्रको लिखत पारित गर्दा निम्नलिखित कागजपत्रहरू आवश्यकता पर्दछन्। कागजपत्रको विवरण स्क्रिनमा। नमस्ते, यहाँहरूलाई फेरि पनि लिखितममा हार्दिक स्वागत छ। मैले हालैको बकसपत्र सम्बन्धी प्रायःजसो सबै कुराहरू भिडियोमा प्रस्तुत गरिसकेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हालैको बकसपत्र गर्दा तपसिलका अवस्था भएमा हालैको बकसपत्र बदर हुन पनि सक्छ। तसर्थ हामीले तपसिलका कुराहरूमा ध्यान दिनुपर्छ। हेरौँ है हालैको बकसपत्र बदर हुने अवस्थाहरू।
बकसपत्र सम्बन्धी करिब करिब सबै विषय उठान गरे जस्तो लाग्छ मलाई। यस विषयमा अन्य केही बुझ्नुपर्ने जान्नुपर्ने विषय भएमा हजुरहरूले कमेन्ट बक्समा कमेन्ट वा मलाई सम्पर्क गरेर स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर बुझ्न सोध्न पनि सक्नुहुनेछ। अथवा हामीले सेवा दिइरहेको भूसेवा केन्द्र रहेको मालपोत कार्यालय अगाडि सटर नम्बर 10मा आएर पनि सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। अब हालैको बकसपत्र पश्चात बकसपत्रकै अर्को शेषपछिको बकसपत्रको बारेमा पनि यहाँहरूलाई जानकारी गराउन आवश्यक हुन्छ। शेषपछिको बकसपत्र भन्नाले आफ्नो हक भोग स्वामित्वमा रहेको सम्पत्ति कसैले विभिन्न तरिकाबाट सेवा गरी खुसी तुल्याई रिजाए बापत आफ्नो मृत्यु वा शेषपछि दाखा गरी खान वा भोगचलन गर्ने गरी बकसपत्रको लिखत गरिदिएमा त्यस्तो लिखतलाई शेषपछिको बकसपत्र भनिन्छ। शेषपछिको बकसपत्र दुई प्रकारका हुन्छन्, जुन यस प्रकार छ, स्क्रिनमा देखाइएको। शेषपछिको बकसपत्र दाखा गर्दा निम्न अनुसारका कागजपत्रहरू आवश्यक पर्छ, जुन स्क्रिनमा देखाइएको। शेषपछिको बकसपत्र तपसिलको अवस्थामा बदर हुन सक्छ, जुन अवस्था स्क्रिनमा देखाइ।
Feel okay, you make me get away, get away, get away, get away.
फेरि पनि नमस्ते एन्ड स्वागतम छ मेरो लिखितम च्यानलमा यहाँहरूलाई। अब हामी करिब करिब आजको विषयवस्तु अन्तिममा आइसकेका छौँ। आजको विषयवस्तुमा मैले हालैको बकसपत्र, शेषपछिको बकसपत्र, अष्टलोह लगायतका विषयहरूमा जानेसम्मको जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो र भिडियो प्रस्तुत गर्ने क्रममा वा कुनै कुराहरू छुट हुन गएको भएमा विद्वान दर्शकहरूबाट सुधार गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने मेरा आगामी भिडियोहरू हजुरहरू समक्ष पुग्नेछन् सबैभन्दा पहिला। त्यसकारणले सब्सक्राइब गर्न आवश्यक छ। र भिडियो प्रस्तुत गर्ने क्रममा अन्य कुनै भुल भएको भएमा क्षमा माग्दै भुल सच्याइदिन हुनको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र आगामी भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद। यहाँहरू सबैको जय होस्।